खानामा यस्तो हुनुहुन्छ, त्यही भएर त महानायक राजेश हमाल दाईको पर्सनालिटीदेखि लिएर गएर स्वास्थ्य हेर्नुहोस्। अहिले पनि उहाँले भन्नुहुन्छ, साथीको लागि हात सलाम हो, दुश्मनको लागि हात फलाम हो, ओ शङ्करमा शङ्कर। कहिलेकाहीँ दादालाई मुड चलेर घरमा पनि यो फलामको हातले दुध समाउन चाहन्छ, तुरुन्त तता।
चर्चित कलाकार, सुपरस्टार स्ट्यान्डअप कमेडियन जितु नेपाल मुन्द्रे।
ओहै आयो है मुन्द्रे आयो, ओहै आहा, यतापट्टि नमस्ते, जय पोखरा नआउने को छ र, हाम्रो पोखरा राम्रो पोखरा। सबैलाई नमस्कार छ। आराम हुनुहुन्छ? यो देश बेसरी ताली बजाएकाले चाहिँ खाना खाएर आएको जस्तो लाग्छ मलाई। अनि यताबाट ताली भन्दा बिस्तारै बजाउँ कि नबजाउँ गरेर यी चाहिँ खाजा खाएको भात खान नपाएको। सबैलाई नमस्कार भन्न चाहन्छु। आज अति आदरणीय मेरो आदरणीय महानायक राजेश हमाल दाई, त्यसै गरी आदरणीय भाउजू, राष्ट्रिय भाउजू भन्न चाहन्छु म। भाउजूलाई एकदम स्वागत गर्न चाहन्छु। पोखरा नाउनी कोछर धेरै जसो कलाकार सेलिब्रिटीको इन्टरभ्यू तपाईँहरूले हेर्नुभयो भने मनपर्ने ठाउँ कुन भन्यो भने सबैले पहिले भन्छन् पोखरा। म पनि भन्छु पोखरा। हुन त सबै ठाउँ सुन्दर छ, तर गण्डकी प्रदेश पोखरा यति सुन्दर ठाउँमा यो राम्रो कार्यक्रम हेर्न पाल्नुभएका अति आदरणीय अतिथिज्यूहरूमा मेरो नमस्कार। सबैजना आदरणीय अतिथि हुनुहुन्छ, माननीय ज्यू हुनुहुन्छ, त्यसै गरी अब मेयरज्यू हुनुहुन्छ, त्यसै गरी हाम्रो गिरेन्द्र सर हुनुहुन्छ। सबै अगाडि कुर्सीमा बस्ने चान्चुने मान्छे होइन, त्यसै कुर्सी पाएको छैन, मलाई थाहा छ। अब कुर्सी नपाउने हुने उभिने पनि चान्चुने छैनन्, मलाई थाहा छ। आज कुर्सी मिलेन भोलि घरमा गएर बसौँला, केही छैन होइन। र यो प्रोग्राम बसेर हेर्नुभन्दा उभिएर हेर्नुकै मजा छ। सबैजनालाई मेरो नमस्कार छ। र विशेष गरी हामीलाई सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हामीले 6 प्रदेशमा जुन कार्यक्रम सफलता गऱ्यौँ त्यसमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको यति धेरै ठुलो योगदान छ। हामीसँग कलाकार पनि नेपाल प्रहरीकै हुनुहुन्छ। त्यस कारणले म सबैलाई एकमुष्ट नेपाल प्रहरी सशस्त्र प्रहरीलाई सबै सरहरूलाई मुन्द्रेको तर्फबाट एकमुष्ट जय नेपाल। सब सलो ठिक छ हजुर? बेलैमा जाहिर थाहा भयो मुन्द्रेले नि हल्दार पड्काउने रहेछ भन्ठान्नुभयो सर। हाइट भयो पो जाहिर खानु। उयो अब सोर्स फोर्समा ला भए लालाई हुन्थ्यो। ऊ चित्त बुझ्यो फोटो खिच्न आएको, अर्को हानौँ ल बाबु खिच। अब भोलि खिच्न पाइँदैन, आजै त हो नि खिच बाबु, कता जाउँ अर्को फेरि यसै लिएर हिँड्यो एउटा यहाँ। अहिले त अब के कुरो गर्नु। अब नेपाल प्रहरीको सरहरूलाई पनि बधाई दिन चाहन्छु, हजुरहरूलाई पनि साह्रै आनन्द छ। आजभोलि त सानोतिनो अपराधी समाउनै पर्दैन, सभामुख समाउनु पर्ने, सांसद समाउनु पर्ने, ठुल्ठुला मान्छे त समातेरै सिद्धिन्छ नि क्या जस्तो लाग्छ मलाई त। आज पनि सांसद पक्ड्यो भन्छन्, भोलि अर्को सांसद पक्ड्यो भन्छन्। के हो के हो, के भएको यस्तो? अपराधी किन बढ्दै गएको मलाई थाहा छैन। खैर जे होस्, अपराध गरेको हो भने प्रमाणित होस्, नत्र नहोस् म कामना गर्न चाहन्छु। हजुर मै सरकार। अनि यो 4 नम्बर प्रदेशको चाहिँ के नि मुन्द्रे? आमा नि नानी मेरो मान्छे रहेछ। Thank you very much. T shirt राम्रो छ। कति जोसिला छन् पोखराको मान्छे हेर्नुहोस्, एकदम thank you very much. Mundre comedy क्लबको कसले हेर्नुहुन्छ? यस हो, यो हो नि जोस भनेको। र पोखराको कुरा गर्दाखेरि पोखराको सुन्दरताको बयान न कसैले गर्न सक्छ न कसैले भर्न सक्छ। फेवातालदेखि लिएर बेगनासताल, रूपातालदेखिको यो 7 तालको सहर यति रमाइलो छ। तर मलाई पोखरा आउँदा चाहिँ के चाहिँ लाग्छ भने यहाँको ट्याक्सी देखेर बडो अचम्म लाग्छ। ट्याक्सी पनि सबै गाडी नै ट्याक्सी, के कुन ट्याक्सी कुन ट्याक्सी। अब दाजु भाउजू हिँडिरहेको नि ट्याक्सी भनेर हात ठडाउनु मन लाग्यो। दाइले त भाउजू होइन अरू नै पेसेन्जर लिएर हिँडे जस्तो लाग्छ। अनि एयरपोर्टबाट झऱ्यो टक्क ट्याक्सी चढ्यो, हामी त मुन्द्रे भइखाएको, ओहो मुन्द्रे दाइ बस्नु बसौँ भन्छन्। बस्नु त बस्यो। अनि बाबु के छ लेक साइड जाने कति भने हेरेर दिनु नि दाइ भन्छ। म त मिटर हेरेर दिने हो भने मिटर त छैन फेरि। अनि मैले के हेर्ने भने हेरेर दिनु नि भन्छ। ए बाबु हेर्ने कुरो छैन, अब फेवाताल हेरेर दिने कि तिमीलाई हेरेर दिनु भन्छ।
त्यसकारण अब यो चाहिँ ठ्याक्कै त्यस्तो छैन, तर यहाँको विशेषता त्यही नै हो, एकदम रमाइलो छ। र विशेष गरी फेवाताल अस्ति भर्खरै हाम्रो महामहिम राष्ट्रपतिज्यू आउनुभयो क्यारे बङ्गलादेशको, होइन, उहाँले पनि भ्रमण गर्नुभयो। फेवाताल एकदम सुन्दर सफा छ। र अगाडि नै यो कुरा सक्न चाहन्छु, मेयरज्यू हुनुहुन्छ, सबैजना काठमाडौँमा र कुनै पनि ठाउँमा टेन्सन भइसकेपछि आउने ठाउँ भनेको पोखरा हो। म कामना गर्छु पोखरा आएर चाहिँ टेन्सन नहोस्, धुलो नउडोस्, पोखरामा धुलो उड्नु हुँदैन। र यो गण्डकी प्रदेश नै यति सुन्दर छ। र सबैभन्दा पहिला कुरा गर्न चाहन्छु अन्तर्राष्ट्रिय विमानस्थल। अन्तर्राष्ट्रिय विमानस्थलको कुरा आउँदा आदरणीय स्वर्गीय रविन्द्र अधिकारीज्यू सम्झन चाहन्छु। मलाई बडो माया गर्ने दाई हुनुहुन्थ्यो, उहाँको अब श्रद्धाञ्जली व्यक्त गरौँ। तर यो अन्तर्राष्ट्रिय विमानस्थल बनेर मुन्द्रे काठमाडौँबाट पोखरा आएर पोखराबाट प्लेन चढेर जापान कार्यक्रम गर्न गएको न्युज लेखिनु पर्यो। अहिले मात्रै ताली बजाउने अनि नेता आए केही नभन्ने कहाँबाट हुन्छ? राजेश दादा नि आइसक्यो। हजुर, आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको आसन ग्रहण विशेष छ हजुरको। एक मात्र महिला भाउजू, हाम्रो आदरणीय मजु भाउजू, जसले आफ्ना श्रीमानलाई भात पकाउनु पर्दैन। फेरि तपाईँले सोध्नुहुन्न राजेश हमालज्यूले पकाउनुहुन्छ कि भनेर, होइन, राजेश दादा भातै खानुहुन्न। हामी यसरी कार्यक्रममा हिँडिसकेपछि अब एकछिनपछि मेरो श्रीमतीको फोन आउँछ, भात खाएको बुढा भन्छन्। तर भाउजूले त्यसरी कहिल्यै राजेश दादालाई फोन गर्नुहुन्न। बेलुका दाल र साग मात्रै खानुहुन्छ, अनि साग खानुभयो दाल खानुभयो भन्नुपर्छ। खानामा यस्तो हुनुहुन्छ। त्यही भएर त महानायक राजेश हमाल दाईको पर्सनालिटीदेखि लिएर गएर स्वास्थ्य हेर्नुहोस्। अहिले पनि उहाँले भन्नुहुन्छ, साथीको लागि हात सलाम हो, दुश्मनको लागि हात फलाम हो, ओ शङ्कर उमा शङ्कर। अहिले कहिलेकाहीँ दादालाई मुड चलेर घरमा पनि यो फलामको हातले दुध समाउन चाहन्छ, तुरन्त तताएर एक ग्लास दुध ल्याऊ। दादाको एकदम जोस छ। र म अनुरोध गर्छु हजुरहरूलाई, म अनुरोध गर्न चाहन्छु तपाईँहरू पनि स्वस्थ रहनु। सबभन्दा ठुलो सम्पत्ति मलाई पहिले पहिले के लाग्थ्यो भने, भनेदेखि मान्छे यसो हेर्दाखेरि ठुलो गाडी चढ्यो, आहा कति धनी मान्छे, कस्तो आहा कस्तो ठुलो गाडी चढेको, ठुलो घर देख्यो, ओहो कति धनी, ओहो यो सबै मलाई त्यस्तो लाग्थ्यो। तर मलाई आजभोलि के लाग्यो भने ठुला गाडी चढेर ठुला घरमा बस्ने मान्छे स्वस्थ छैन भने त्यो धनी होइन। धनी त्यो मान्छे हो जसको स्वास्थ्य राजेश हमालज्यूको जस्तो हुनुपर्छ। त्यसैले हेर्नुहोस्, पहिले पहिले धेरै खान पाएनन् मान्छेले टेन्सन भयो, अहिले धेरै खाए बिरामी भए। अहिले हेर्नुहोस् मान्छेलाई इन्कमिङमा प्रब्लम छैन, आउटगोइङमा प्रब्लम छ। यस्तो भइसक्यो समाज, मोबाइल नबोकी टोइलेट जाँदैनन् मान्छे, मोबाइल नभई टोइलेट जान पाउँदैनन्। यता बस्या छ आउँदैन, यता लाइक सिद्धिसक्यो, कमेन्ट सिद्धिसक्यो, छैन। त्यसकारणले खानपान आहार विहारमा तपाईँहरूले विशेष ध्यान पुर्याउन जरुरी छ। सबै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, तर अस्तव्यस्त नरहनुहोस्। तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। र हर क्षेत्रमा राम्रो छ, नराम्रो छ, सबै चिजमा। यो गोजीको मोबाइलले तपाईँलाई छोरा अमेरिकामा गएको छ, छोरी अस्ट्रेलिया गएको छ, साथीभाइ जापान गएको छ, मिनेटभित्रमै कुरा पनि गराएको छ, टाढालाई नजिक बनाएको छ, साथी बनाएको छ, तर घरको साथीलाई टाढा लिएर जाँदैछ। दाजु भाउजूमा गफ छैन, यतिसम्म कि ससुराली गएको ज्वाइँको पनि सासूसँग गफ छैन, किनभने ज्वाइँ जाने बित्तिकै वाइफाई कनेक्ट हुन्छ, कसले सासूसँग कुरा गरेर बसिरहन्छ। ज्वाइँ आए वाइफाई कनेक्ट पहिल्यै भइसकेको थियो, ज्वाइँ त रुखेर आएको छ, ककालाई म्यासेज पठाउनु छ। अनि सासूले भन्छन् ज्वाइँलाई, ज्वाइँ साहब हजुर लौ न के गरौँ, कफी खाने कि चिया खाने, मिल्क टी कि ब्ल्याक टी भनिस् न भन्छ, बोल्दैन ज्वाइँ। ऊ चिया खान आएको भने किन बोल्नु, बोल्ने फुर्सदै छैन, यतै छ। त्यो ज्वाइँ साहब भन्छ न हजुर पनि कस्तो मोबाइल चलाइछ, दुध क्या कि मिल्क टी कि ब्ल्याक टी भन्छ न क्या, छैन। सासूको पालो साह्रै रिस, अब यी ज्वाइँ बोल्नेवाला छैनन् भनेर सासूले पनि मोबाइल ल्याएर म्यासेन्जरमा अनलाइनमा आइन् र म्यासेज पठाइन् तिनको ती, ज्वाइँ साहब चिया कुन खाने, कालो कि मिल्क टी भने त के भन्छ ज्वाइँ, मिल्क टी खाउँ न त आमा भनेर पठाउँदो रहेछ।
अब मान्छेसँग गफ गर्दा पनि अनलाइनमै गर्नुपर्छ, श्रीमान श्रीमतीको झगडा पनि अनलाइनमै पर्छ। त्यसैले तपाईँहरू म सबैलाई अनुरोध गर्न चाहन्छु, धेरै राम्रा राम्रा फोटो आयो भन्दैमा एक्सेप्ट नगरिहाल्नुहोस्। फोटो छोरीको वास्तविक आमा भएका धेरै छन् झुक्केका। त्यसकारणले अहिले मान्छेलाई कस्तो छ, चाह अरूको छ। एउटा घरमा एउटा काँक्रो फल्न हुँदैन, टिपेर काटेर खाए भइगयो नि। संसारमा लाग्छ उसले नचाहिने चिज, दुर्लभ चिज फलायो, आफ्नै बारीमा फलेको काँक्रो टिपेर घिचे भइगयो नि, केही हुनु हुँदैन। सपरिवार पोखरा भ्रमणमा यहाँ सेल्फी दिन्छन्, अनि टोलका चोरले सबै हिँड्यो। अब त बास सबै चिजमा केही विवेकी गडबड त होइन नि कि मुन्द्रेले धेरै हँसाउनु थाल्यो भनेर आउनुभएको त्यस्तो छैन। त्यस कारणले म भन्छु तपाईँहरूलाई, राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ, नराम्रो कुरा नलिउँ। विशेष गरी युवा साथीहरू तपाईँहरू पनि धेरै नझुन्नुहोस् भन्दै अब यहाँ हेर्नुहोस्, यो मोटरसाइकल हेर्नुहोस् कति राम्रो टडक्क, कतिखेर मान्छे बसौँला लैजाउँला जस्तो गरेको छ। अब यो मोटरसाइकल तपाईँले सही सलामत चलाउनु भयो भने यसले मामा घर पनि पुर्याउँछ, अब यसले ससुराली पनि पुर्याउँछ, आमा बुवालाई ठाउँमा पनि पुर्याउँछ, गर्लफ्रेन्डलाई डुर्याउन पनि लिएर हिँड्छ। गर्लफ्रेन्डको कुरो निकालेपछि सही हो भन्ने को हो? यो त सही होइन, इन्सपेक्टर हो। तर तपाईँले गलत चलाउनु भयो भने यसले ज्यान पनि लिन सक्छ, माथि पनि पुर्याउँछ। तर अहिले चलाउनेको मात्रै दोष छैन मोटरसाइकलमा, तपाईँहरू बस्नेको पनि दोष छ। कसरी बस्ने मोटरसाइकलमा? केटो सुतेर चलाउँछ यसरी, नत्र ह्यान्डल भेट्दै भेट्दैन, म जस्तो हाइटले के गर्ने? केटो सुतेर चलाउँछ, पछाडि बस्ने मैया यसरी ढल्किदिन्छन्। जम्मा सिट एक बित्ताको छ, हेर्नुहोस् त्यहाँ। अब पछाडि ढल्किनेले विचार पुर्याउनु पर्छ नि। अहिलेका हाफ पाइन्ट त्यही हो। फेरि चाइनाको विकास, हाम्रो जेन्ट्सको, हाम्रो पुरुषहरूको हाफ पाइन्ट अहिलेसम्म घुँडैमा छ, महिलाको त यहाँ ल्याइसक्यो। अब कहाँ पुर्याउँदो रहेछ हेरौँ न। अब त्यस्ता हाफ पाइन्ट लाएका बाबा भेट्न आएका, अब बाबा हाँक्छ, बाबै पछाडि बसेकी छिन्, यसो तन्किँदाखेरि भित्री वर्ष देखिसकेका हुन्छ, ट्याग हल्लिन्छ, कुन कम्पनीको थाहा हुन्छ। कोही कोही यहाँ बिच्छी छ, कोही कोही यता सर्प काँजौ काँजौ अलपत्र परेको छ, ट्याटो हानेको। अब ती बसिसकेर let's go बाबा भनेपछि बाबाले हाँक्यो, कताको अमर सिंह चोक, कताको पृथ्वी चोक, लौ जा उहाँ डाङडाङ डुङडुङ एकै ठाउँ। यो धेरै जसो दुर्घटना ओभर स्पिडका कारणले हुन्छ र पछाडि बस्ने मान्छेको कारणले हुन्छ। म चलाउनेले त्यस्तो चलाए पनि पछाडि बस्ने हाम्रा बहिनीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। हुन त बहिनी मात्रै बस्ने मोटरसाइकल त होइन, तर बस्नेले पनि अलिक ख्याल गर्नु पर्यो। राम्ररी हाँकनु विवेक, हेर राम्ररी हाँक्यौँ, ढिला गए पनि केही हुन्न, घर पनि पुग्नुपर्छ। बिहाको कुरा नि चलिरहेको छ, तिम्रो पनि पढाइ सिद्धिया छैन, मेरो पनि सिद्धिया छैन है, बिस्तारो हाँक, बरु रोकम अनि कफी खाम्ला, गफ गरौँला, जे गरे पनि गरौँला भन्नु पर्यो। बस्न पाएन, हाँक हाँक, नो प्रब्लम, कोही बात छैन, हाँक, ओ तिमी त कस्तो स्लो भन्नु थाल्यो भने गयो। त्यसकारण मोटरसाइकलमा बस्दाखेरि पनि विचार पुर्याएर बस्नुहोस्, चलाउनेले पनि राम्रोसँग चलाउनुहोस्। यहाँ नेपाल प्रहरी ट्राफिक सरहरू हुनुहुन्छ, अनि हामीलाई कस्तो बानी छ अरूलाई देखाउने। यहाँ पृथ्वी चोकबाट यता आउन्जेल ट्राफिक देख्यो भने हेलमेट लगाएको छ, यहाँबाट कटोस् त लाउँछ हेलमेट टक्क नि डार्लिङ समाउ त, अब लाइन्छ हेलमेट। अनि डङरङ्ग लड्यो भने चाहिँ टाउको कसको फुट्छ? ट्राफिकको फुट्छ, आफ्नै फुट्छ। लगाइहाले पनि फित्ता नजोड्ने, टक्क लाउने। कति ठाउँमा याद गर्नु होला, डङरङ्ग मोटरसाइकल लड्छ, हेलमेट कुडेर उता पुग्छ, अर्को गाडी आएर क्वारक्कै पार्छ। अनि हेर्नुहोस् बाबुआमालाई के हुन्छ आजभोलि त। हेर्नुहोस्, दुई सन्तान ईश्वरका वरदान भन्ने नै हरायो, एक सन्तान ईश्वरका वरदान छैन। बल्ल कि छोरा छ कि छोरी छ, बल्ल बल्ल भयो दुईवटा, नत्र कसैको एउटा मात्रै छ। यति धेरै खर्च गरेर पढाएको छोराछोरीको हालत त्यस्तो भएपछि बाबुआमाको के हालत हुन्छ? त्यसकारण बुवा आमाको लागि, परिवारका लागि भए पनि संयमता अपनाउनुहोस्। अहिलेको यङ जेनेरेसनको त कुरै छैन, यति धेरै कडा छन् भनी साध्य छैन। अब म लामो समय लिँदिनँ, यो अन्तिम कार्यक्रम हो सुन्दर नगरी पोखरामा। मैले अहिले खानपानको कुरा गरेँ, जोखिमका कुरा गरेँ। हाम्रो जीवन हर क्षण हर पल जोखिम छ।
र जोखिम सँगसँगै त्यसको चाहिँ समाधान पनि छ, जो हो जीवन बिमा। जीवन बिमा गर्नका लागि सानिमा लाइफ इन्सुरेन्स र जनरल इन्सुरेन्सको म एज अ ब्रान्ड एम्बेसडर भएको नाताले म अनुरोध गर्न चाहन्छु, हाम्रो स्टलमा पनि तपाईँहरूले सम्पर्क राख्नुभयो होला। सानिमा हाइड्रो ग्रुप र सानिमा ब्याङ्कको जस्तै सानिमा लाइफ इन्सुरेन्स, जनरल इन्सुरेन्स आएको छ। तपाईँहरू सबै जीवन बिमा गर्नुहोस्। जीवन बिमा गरेपछि तपाईँको जीवन ढुक्क हुन्छ, रोग व्याधि लाग्यो भनेदेखि तपाईँलाई उपचार गर्न सजिलो हुन्छ। मैले भन्ने काम यो भने तपाईँहरूले मनन गर्नुहोला भन्दै र एउटा पोखराको एउटा अर्को भन्न चाहन्छु, जब मैले मुन्द्रे कमेडी क्लब सुरु गरेँ आज करिब एक वर्ष भयो, हामी 54 भागमा आइरहेछौँ। मलाई एक भागदेखि 54 भागसम्म साथ दिने सहयोग गर्ने मेरो भाइ राजेन्द्र नेपाली लट्टेको लागि एकताल जोरदार ताली पोखराको। एकदमै जेन्टल छ, एकदमै मेहनती कलाकार छ। हामी सुटिङ गर्न जान्छौँ, ऊ फेरि यता आउँछ। फुलन्देको आमा पनि हाम्रो उतै हुनुहुन्छ। त्यसैले तपाईँहरूले रुचाउनु भएको छ, तपाईँहरूको क्षेत्रको कलाकारलाई मैले चाहिँ सहभागी गराउने अवसर पाएँ। त्यसैले यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिउँ। विवेक सर आउनु।
यस, एउटा सानो हामी यो लकी ड्र गर्छौँ सानिमा लाइफ इन्सुरेन्सबाट र यो एकदमै छोटो समयमा हामीले तिनजनालाई यहाँनिर विनर बनाउनेछ र उहाँले पुरस्कार प्राप्त गर्नुहुनेछ।
हजुर। ल।
यो सफल।